हेलो साथीहरू, सबैजना नमस्ते। आज चाहिँ है हामी टक्क घाँस काट्न जाँदैछु बुढाबुढी बेलुकाको पाखामा। दिनभरि घामले तर आजभोलि धेरै गर्मी भयो नि त, निकै गर्मी बढ्यो दिउँसोमा। त्यो घाम नकटेसम्म त काम गर्नै सकिँदैन। त्यसैले बिहान एक दिउँसो गोरु चराइयो, अनि टक्क गोरु सोरु चराएर अहिले बेलुका पाखामा चाहिँ बुढाबुढी चट्ट लगाएर घाँस काट्न जाँदैछु। तोरीबारी सफा गर्न, सफा गर्दै घाँस काट्दै, सफा पनि भयो, घाँस पनि काट्यौँ है। तोरीबारीमा तोरीबारी अब सफा गरेर बल्ल जोतेर दुई तिनचोटि जोतेर बल्ल लगाइन्छ तोरी चाहिँ साथीहरू है। त्यही तोरीबारीमा जाँदैछौँ हामी बुढाबुढी।
केले बोकाउनु ढाडमा?
खाने मात्रै त्यो त काम गर्नु पर्दैन। हाम्रो कोदो चाहिँ कैता राम्रो भएछ मान्छे है। जोत्ने बेला
गोड्ने बेला।
ए म त जोत्ने बेला नि सुने। ल कैता भएछ ल कोदो त ठुलो गाँच भइसकेछ है। ढाब्रा ढाब्रा।
साह्रो भएको बारी चाहिँ।
खै भेडी त निस्केको छैन क्या हो, फलेन भेडी त एउटा नि। भेडी सेडी छैन। बुढी कसो गोरु पनि त यताबाट आएछ क्या गोरु त। गोरुको मान्छे यताबाट हिँडेको। यहाँ त के पनि झारेन मान्छे, कोदो र झार त उत्तिकै छ त्यहाँ त। बाबा यहाँ त रमित्ती जाने भयो मेला त।
खान्छु। किराले खाएर चाहिँ जम्मै। आम पानामी।
फ्याँक्छ पनि कति धेरै। के फर्सी मुन्टो
लाने राम्रो रहेछ, तरकारी खाने हुन्छ।
यो कुना कुना मात्रै साफ गर्ने थियो नि। लाने यो फर्सी मुन्टो।
के राख्यो त त्यहाँ?
त्यो ऊ हो कि निङ्गुरो हो, त्यो भुइँ फल्यो उम्रिहाल्छ नि त्यो। ठिकै छ है फ्यासो।
सुँगुरलाई। ए लपक्कै बारीभरि बारीभरि जम्मै फ्याक्सै फ्याक्सले भरेछ।
ज्याकोट भयो मान्छे के खानेकुरा भएको भए
बुङ्गुरले खाइ नसक्ने।
कसलाई चाहियो लिन आउनुहोस्।
खाने चिज भएको भए त कहाँ यो बस्दै बस्थेन यसरी। लपक्कै बारीभरि चाहिँ उम्रेछ क्या यो। अब यसलाई स्याट्टै मेटाएर उखलेर चाहिँ फालेर तोरी छर्नको लागि बारी रेडी पार्नुपर्छ जोतेर।
छर्नको लागि है।
यो कुना कुना त मुला लगाइदिनु पर्ला कि यसपालि त।
बाँदरहरू खाइदिन्छ।
अचार बनाउनलाई।
बाँदरले खाइदिने कि लगाए लगाउँछ केही छैन।
त्यो मसिन त पर्दैन कि, छोडिदिनु त्यति।
बिउ पनि हुन्छ, ए यहाँ बिउ पनि हुन्छ बेसी। तिमीलाई बाहिर पुग्यो?
काट्दैछ, पुगेको छैन।
यो किरा पनि कति कान।
यो ठोट्ने घाँस चाहिँ सबै किरा लाग्न थालिसक्यो।
घाँस पनि मभन्दा अग्लो अग्लो भइसक्यो यहाँ के।
कता कता काट्ने त नि, कुनैतिर त काट्न नभएर नि छिप्पिरहेछ।
मभन्दा अग्लो ल बुढी चाहिँ कर्कलो काट्दै, कर्कलो के अरे लोडे साग हो कि खास यो अझै खाइन्न, त्यसैले बाख्रालाई घाँस काट्दैछ नि त। लोडे साग बाख्राले खुब मजाले खान्छ लोडे साग। देउराले फ्याट फ्याट गरे त्यता त्यत्रो डाँठ त खान्न नि, छिप्पेको डाँठ। बाख्राले चाहिँ लास्टै मिठो तरिकाले खान्छ कि यो चाहिँ। ए चुँडी रहेछ। ए ल सुँगुरलाई कर्कलो पनि भयो। ल छ मुठा भयो ल जाउँ। अब उता भारी हुन्छ नि, उता भारी लाग्छ नि, यता हुन्छ। यहाँ 2 4 6 मुठा भयो।
7 मुठा भयो।
7 मुठा भयो त। बुढीले 6 मुठा बाख्रालाई 7 मुठा, मैले गोरुलाई 6 मुठा। यो मकै ढोँट थन्काएर जोत्नु पऱ्यो एक दिन ट्याक्क लाएर, अनि बाँझो मारेर फेरि झार टिप्नुपर्छ।
बाख्रालाई घाँस गोरुलाई जस्तो देखियो।
गोरुलाई जस्तो देख्यो।
ए घाँस त चट्टै हो कि सब त्यसरी घाँस बसे त चार पाँचवटा दुना भैँसी पालेर बस्नु कहिले हुन्छ।
बस्दैन यसरी घाँस, अब सिद्धिन्छ।
अब त सकिँदै सकिँदै जान्छ। बोकाल्नु बगाल्नु पर्छ र।
पर्छ होला अलिअलि।
ताना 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 है, बलियो छ नि त मेरो बुढी होइन र। ए 5 मुठा रहेछ, 6 मुठा भनेको 5 मुठा रहेछ।
फ्याक्सेसँग।
6 मुठा गरौँ देखियो मान्छे। ल ल
ल ल ल
आमा या
गरौँ भए सबै त्यो फर्सीको झ्याङहरू त गरौँ हुन्छ नि।
त्यो उहिले हो कि फ्याक्सोले
बारी पनि बाङ्गे भएछ क्या अलि। बाबा के भयो?
चिप्लेछ कि। ल
मिलेन क्या हो नि?
मिनी गरौँ त्यो कर्कलोले जस्तै गरौँ पारेको क्या, त्यो कर्कलोले कि।
आया ल
के अरे गरौँ भयो बेसरी भयो। त्यहाँ पनि अट्दैन फेरि। भोलि बिहान दिन आउने यो बाँकी रहेको चाहिँ भोलि बिहान खाजा दिन आउने।
हैरान गर्दो रहेछ बला ल्याइ पुरा। उस्तै ल्याइ गरौँ अब पानी पाइन्छ। यो कर्कलो कस्तो गरौँ छ यही अनि कस्तो गरौँ गरौँ भएको तिम्रो त गरौँ भएन मलाई रहेछ कि यो कर्कलोले गरौँ बनायो। टक्क कर्कलो बुङ्गुरलाई पकाएर दिइन्छ। को कोलाई चाहिन्छ लिनु जाउँ आउनु है साथीहरू। त्यो वरिपरिको मान्छेहरूलाई गाडीका गाडी लग्यो भने फ्रीमा छ। दमौलीसम्मको मान्छे आयो नि पायो ल, नजिकै छ दमौलीबाट आउन नि, त्यहाँभन्दा अलिक टाढा टाढा त नि गाडी घोडै जान्छ। दमौलीसम्म आएर ट्याक्क बुङ्गुर फार्मको मान्छेहरू लिन आयो हुन्छ ल। छिमेकी घर मासु गना बसा कि गना बसा कि गना मासु छिमेकी घर मासु गना अरे खाना नपाएपछि गनाउने नि हो नि। ए हँसाउँछ बुढीले।
छिमेकीहरू नजिक भएको नि नमजा छ क्या।
अँ के
एक कुरोले त यो माथि घरमा चाहिँ मासु पाकेको।
फर्सी चाहिँ कत्रो कत्रोले फर्सी बाँदरले खाएछ। टक्क अब हामी अब घाँस काटेर आइसकेको छौँ।
हजुर
ट्याक्क बुढी चाहिँ खाना पकाउँछ, म चाहिँ
छोरी आयो घर।
सुँगुरलाई दाना दिन जाँदैछु।
नानी
ल्याएर उता छोरी
ओइ ओइ कता हाक्यो ओइ?
छोरी मम्मीलाई भेटेको खुसी भएर घाँस काटेर आएर
कता हाक्यो?
ल छिटो छिटो आएको सल्का भात पकाऊ कान्छी, छिटो छिटो आएको सल्का भात पकाऊ भोक ला। म चाहिँ टक्क आएर दिन जाँदैछु बुङ्गुरले दाना। के गर्ने अब आफ्नो काम त गर्नै पऱ्यो। घर बसेपछि है बुढीले गर्छ भन्ने बस्ने कुरो भएन, बुढाले गर्छु भनेर बस्ने कुरो पनि भएन नि त। जसले भ्याउँछ त्यही त्यहीले गर्ने पालैसँग। अब छोराछोरी सानसानै छ, छोराछोरीले गर्न सक्दैन। हामी बुढाबुढी नै हो, मिलिजुली गरेर गर्नुपर्छ। ल रात परेर त अँधेरो अँधेरो भइसक्यो नि त। हो सोल्टी के हो रसिया, किन करा छस्? ओइ उता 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 आइ उता। ल खा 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 सोल्टी खा यतै। ल है साथीहरू यसरी उमालिदिन्छ। अँधेरो अँधेरो भइसक्यो घाँस काटेर यताउता उ गर्दा अनि अँधेरोमा खा दङ्क।